जस्तै मानिसहरूलाई बस्नको लागि समाज, घर चाहिन्छ, सेम त्यसै गरी जीवजन्तुहरूलाई संरक्षण गर्नको लागि कुनै निश्चित क्षेत्रलाई राष्ट्रिय निकुञ्ज घोषित गरिन्छ है। यो सम्बन्धित देशको कुनै प्रचलित ऐनद्वारा सञ्चालन गरिन्छ। जस्तै नेपालमा अहिले 12वटा राष्ट्रिय निकुञ्ज नेपाल सरकारकै अन्डरमा छ है। हो, यो राष्ट्रिय निकुञ्जहरू कसरी पढ्ने त? यसको पढ्ने तरिका छ, सिस्टम छ। पहिले क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरूको क्रम, त्यसपछि तिनीहरूको क्षेत्रफल र तिनीहरूले ओगटेको जिल्ला र स्थापनाको आधारमा पहिलोदेखि अन्तिम र स्थापना मिति र विशेषता, यी पाँचवटा कुराहरू याद गर्नु पर्यो।
इरादों का इम्तिहान।
के के त? क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरूको क्रम, क्षेत्रफल, ओगटेको जिल्ला र के त स्थापनाको आधारमा पहिलोदेखि अन्तिम र विशेषता, यो पाँचवटा कुराहरू छोड्नु भएन है। अब राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको सूत्र के छ त? क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको सूत्र के छ त? यसको सूत्र सलाम सब चिप बासु खसिरा भनेर सम्झिँदा हुन्छ है। सूत्र के को आधारमा त? क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, ठुलोदेखि सानो। सूत्र के छ त? सलाम गर्ने हो कसलाई त? आफूभन्दा सिनियर, सबै सिनियरलाई सलाम सब चिप, चिप भनेको प्रमुख व्यक्ति, बासु भन्ने व्यक्ति खसिरा भनेर सम्झिँदा हुन्छ। बासु खसिरा, सलाम सब चिप बासु खसिरा। सेल्युट गर्ने हो कसलाई त? सबै चिपलाई। फेरि चिप भनेको यहाँ सस्तो होइन है। हुन त अहिलेको हाम्रो के त चिपहरू प्रमुखहरू एकदम गिरिसकेको छ, सस्तो छ, त्यो बेग्लै कुरा हो। तर हामी भन्दा के त सिनियरलाई, प्रमुख व्यक्तिलाई सेल्युट गर्नुपर्छ भनेर सुरक्षा विभागतिर प्रायः जसो के त आफूभन्दा सिनियरलाई सेल्युट गरिन्छ, त्यही बुझ्नुहोस्। सलाम सब चिप बासु खसिरा। यो सूत्र थाहा छ भने 12वटै राष्ट्रिय निकुञ्जहरूको ठुलोदेखि सानोको सही क्रम आयो। के को आधारमा त? क्षेत्रफलको आधारमा, बेस्ड अन एरिया। सबैभन्दा ठुलो त्यसो भए कुन त? अब सलामलाई मात्रै बिगारिदिनु पर्यो, सेलाम त्यति गर्नु पर्यो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यसै गरी लबाट लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सबै रानी भनेको राष्ट्रिय निकुञ्ज। मबाट मकालु वरुण, मकालु वरुण। चारमा सबाट सगरमाथा, पाँचमा बबाट बर्दिया, बर्दिया। छमा चीबाट चितवन, चितवन राष्ट्रिय निकुञ्ज है, चितवन। ल त्यसै गरी सातमा पर्सा, आठमा बाँके, बाँके राष्ट्रिय निकुञ्ज, नौमा शुक्लाफाटा, त्यसै गरी दसमा के त खप्तड, खप्तड है। 11मा शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन। 12मा रारा राष्ट्रिय निकुञ्ज। ल यो के भयो त? क्षेत्रफलको आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरूको क्रम। अब यिनीहरूको क्षेत्रफल, से फोक्सुन्डोको क्षेत्रफल कति छ त? 3 3वटा 5, 3 3वटा 5। लाङटाङको कति छ त? 1710 वर्ग किलोमिटर है, सबै स्क्वायर किलोमिटर। यहाँ मिटर स्क्वायरमा हुँदैन, हुन त क्षेत्रफल स्क्वायरमै लेखिन्छ, तर यहाँ वर्ग किलोमिटरमा। यो जग्गा जमिनको कुरा भइरहेछ छैन मिटर स्क्वायरमा हुनको लागि।
स्क्वायर किलोमिटरमा, वर्ग किलोमिटरमा। मकालु वरुण 1500 वर्ग किलोमिटर, सगरमाथा 1148, 1148 है। सगरमाथाको पुरानो उचाइको पनि के त अन्तिम दुईवटा डिजिट 48 थियो, त्यसरी सम्झिनुहोस्। सगरमाथा राष्ट्रिय निकुञ्जको 1148, बर्दियाको 968, चितवनको 952, पर्साको 627 पोइन्ट समथिङ छ, 627 लेख्दा हुन्छ है, 627, 627। बाँकेको कति त? 550, शुक्लाफाटाको 305, खप्तडको 225, शिवपुरी नागार्जुनको 159, रारा राष्ट्रिय निकुञ्जको कति त? 106 वर्ग किलोमिटर।